दर्शकबिन अझै पसलको दाईहरू यहाँ बसिरहनु भएको रहेछ। ल
हजुर।
दाई, तपाईँ कहाँ आउनुभयो?
नमस्कार भाइ, म सदिया, चुनपुरा सदिया, तिनसुकिया डिस्ट्रिक्ट।
भाइ अलिकति क्षमा, यहाँ पसलको यहाँ सामग्री देखाउनुहोस्। यसको नाम के हो दाई?
यसको उयो हो तपाईँको शिरफुल भन्छन्, यो टाउका लगाउने।
शिरफुल। शिरफुल।
यो नेवारीको नेप्सिका,
नेवार माने चेलीहरूले, नेवारी चेलीहरूले
नेवारी चेलीहरूले लगाउने। अनि यो चाहिँ अब तपाईँको मङ्गलसूत्र, यो त हर कोहीले लाउँछ, यो डान्स गर्नको लागि लगाउने हो।
अर्को लाउँछ। र दाई तपाईँको शुभ नाम जान्नु चाहे?
अर्को मेरो दिलीप भट्टराई हो।
दिलीप भट्टराई।
हजुर, म सदिया चुनपुरा, हजुर, तिनसुकिया डिस्ट्रिक्ट।
कहाँबाट आउनुभयो? सद्या चुनपुराबाट। र यसको अघि तपाईँले कहाँ पसल राख्नुभयो?
यहाँभन्दा अगाडि हामी बर्दुम्सामा।
बर्दुम्सामा।
हजुर,
यहाँ त जतै पनि सबै बर्दुम्साबाट आएको जस्तो लाग्यो।
आएको माने उहाँ प्रोग्राम थियो, अनि उताबाट हामी यता लाग्यौँ।
हजुर हजुर, हाम्रो यस च्यानल उहाँ गएको थिएँ, मतलब तपाईँहरूको पसलहरू देखेको थिएँ मैले।
प्रोग्राम होइन, जानुपर्छ।
म त गएको थिएन, तर हाम्रो भाइहरू गएको थिए, तपाईँको पसलहरू सायद देखाएको थियो। अनि यसमा तपाईँको पसलमा विभिन्न सामग्रीहरू देख्नु पाएँ, के के छन् हाम्रो दर्शकलाई बताउनुहोस् न।
हाम्रो अब यो भयो हामीहरूको त उयो हो खदा होइन।
हजुर,
यिनीहरू त अब ढाकाका पिस कपडा ब्लाउज सिलाउने, अब उति भेलभेट मखमल होइन। अनि यस्तै अब ढाका साडीहरू, चौबन्दी चोली, लेहेङ्गा, यो सबै थोक छ अब इत्यादि वस्तु।
इत्यादि वस्तुहरू छ।
अब खोजेको जे पाइन्छ हामीहरूको नेपाली कल्चरको लागि त्यो सबै थोक पाइयो। अब टोपी पाइयो होइन, तपाईँको ढाका टोपी छन्, सबै थोक यस्तै।
हजुर, सबै थोक। तपाईँको हिजोको कति जति पसल बिक्रीबाट भयो नि?
हिजो त हामी साँझको टाइममा आएको थियो, हिजो भएन, त्यही 2000-2500 बिक्री गरेको थियो, जात्रा चाहिँ भयो।
अभिरसम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको उद्योगमा गोर्खा नारी परिषद डिब्रुगढ जिल्ला समिति र
लास्टमा राति बेलुकीखेरि आइपुग्यो त, त्यसको लागि अब भएन।
हिजो कति जस्तो, आज कति जस्तो बिक्री हुने सम्भावना छ तपाईँ?
सम्पूर्ण डिब्रुगढ जिल्लावासी जनमानसको सहयोगमा आयोजन भइरहेको केन्द्रीय तिहार सम्मेलनको द्वितीय दिवसीय कार्यसूची हामी केही क्षणपछि नै प्रारम्भ गर्नेछौँ र
आजको अब अहिले त त्यस्तो भएकै छैन, अझसम्म जात्रा भएको छैन। अब राति मान्छेको कस्तो हुन्छ त्यही हिसाबले मात्रै अब व्यापार जानिन्छ, पछाडि अगाडि जान भन्न सकिँदैन व्यापारको लागि होइन।
निश्चय बिक्री हुन्छ। र आजै कहाँ जाने प्रोग्राम छ के?
बिक्री त हुनु पर्यो।
हिजोको नृत्य प्रतियोगिता कार्यसूची हामी सर्वप्रथम
यहाँबाट हामी धौला जान्छौँ, धौला
गोलाघाट।
सुरु गर्नेछौँ र
उतै धौलामा तपाईँको 2
दोलामा के कार्य?
जति पनि प्रतियोगीहरूले
तारिकदेखि भागवत छ,
हजुर,
हामीलाई हिजो आफ्नो नाम दर्ता गराउनु भएको थियो,
2 तारिकदेखि भागवत छ, पुराण
अच्छा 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 अच्छा,
केवल तिनै प्रतियोगीहरूले मात्रै हामी आज सुविधा प्रदान गर्नेछौँ र प्रतियोगीहरूलाई
7 दिनको। हामी त्यहाँ गएर बस्छौँ। अब सबै त त्यहाँ जाँदैन, अरू कोही कता जान्छन् कोही कता जान्छन्, प्रोग्राम चलिरहेको छ होइन, त्यही हिसाबले भाग हुन्छन् व्यापारी जति।
नयाँ दर्ता गर्ने कुनै सुविधा प्रदान गरिने छैन, किनभने यो प्रतियोगिता हिजोको थियो र हिजोसम्म हामीलाई जति प्रतियोगीहरूले आफ्नो नाम दर्ता गराउनु भयो केवल तिनै प्रतियोगीहरूलाई मात्रै हामी
र दर्शक पनि उहाँको पसल धौलामा पनि जानेछ। धौला भनेपछि तिनसुकिया डिस्ट्रिक्ट। हजुर, उहाँको पसल धौलामा पनि जानेछ, जहाँ के हुने हुन्छ,
भागवत
सुविधा प्रदान गर्नेछौँ। र एउटा विशेष सूचना,
भागवत पुराण लाउनुहुन्छ र उहाँको पसल उहाँ पनि हुन्छ। र तपाईँहरूले उहाँको पसलमा आएर सामग्री क्रय गर्नु सक्नुहुनेछ, जहाँका तिनसुकियावासी गोर्खालीहरूलाई मेरो अनुरोध छ।
हिजो हुने नृत्य प्रतियोगिता समयको विडम्बनाले गर्दा हामीले गर्न सकेनौँ र हिजो हामीले घोषणा गरेका थियौँ
र दाई, पसलमा तपाईँको यिनीहरू सामग्रीहरू, यहाँ
हजुर,
आजको दिन बिहान 10 बजेबाट प्रतियोगिता प्रारम्भ
विभिन्न सामग्रीहरू छ है, कहाँबाट तपाईँहरूले प्रयोग गर्नुहुन्छ?
हामीहरूको यो आउँछ तपाईँको नेपाल काँकरभिट्टाबाट।
हुनेछ।
कहाँ?
हजुर
प्रतियोगीहरूको उपस्थिति नहुनाले गर्दा हामीले 10
यस च्यानलमा धेरै दर्शकहरू छन्,
हजुर
बजी पनि प्रतियोगिता प्रारम्भ गर्न सक्षम भएनौँ
बर्दुम्सा होस्, धौला होस् है, तिनसुकिया होस्,
हजुर।
र अब हामीले प्रतियोगिता विभागले सिद्धान्त लिएका छौँ, आजको प्रतियोगिता
तपाईँको पसलबाट त्यहाँ क्रय गर्नुहुन्छ, के भन्नु चाहनुहुन्छ? लाइभमा छु।
पसलबाट हामीहरूको चाहिँ के हुन्छ भनेदेखि हामी होलसेल पनि दिन्छौँ, रिटेल पनि दिन्छौँ होइन।
1 बजे सुरु हुनेछ र 1 बजेको पछि आउने प्रतियोगीहरूलाई हामी सुविधा प्रदान गर्न सक्षम हुने छैनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
जे अब अर्डर भयो सामान हो त्यो हामी दिन सक्छौँ। हजुरहरूले कहीँबाट पनि हामीहरूलाई खबर गर्नु भने हामी सामान उहाँ पुर्याउन सक्छौँ।
आज पनि कतिपय प्रतियोगिता छन्, मिस तिहार,
हामीहरूको अब व्यवसाय नै यही हो,
धन्यवाद।
यस्तै चल्दैछ।
मिस्टर तिहार प्रतियोगिता छन्, त्यसैले गर्दा हिजो हुने प्रतियोगिता नृत्य प्रतियोगिता हामी 1 बजेबाट आरम्भ गर्नेछौँ र 1 बजेसम्म
अब यसैले हामीहरूले अब यही बेचो खायो छोराछोरी पढायो त्यही हो होइन। अर्थोक त छैन, खेतीपाती गरिँदैन, यही गरिन्छ, हिँड्नु जहाँ प्रोग्राम हुन्छ त्यसरी नै हिँड्ने गरेको छ।
निश्चय निश्चय दादा,
हजुर।
जति पनि प्रतियोगी आउनुहुन्छ उहाँहरूलाई घोषणा स्थलीमा आएर सम्पर्क गर्न अनुरोध गर्दछौँ र 1 बजेको पछि आउने प्रतियोगीहरूलाई हामी सुविधा प्रदान गर्न सक्षम छैनौँ, त्यसको लागि समिति प्रतियोगिता विभाग क्षमा प्रार्थी छ।
ल धन्यवाद। र दर्शकबिन, धौलामा उहाँको पसल जानेछ, अझै अघि बढौँ। कोही सामग्रीहरू हामीले देख्नु पाएका छौँ। दाई एकछिन आइदिने, एकैछिन आइदिने।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो राहुल लामा, जागुनबाट आउनुभएको।
कहाँबाट आउनुभयो? जागुनबाट।
हजुर, हाम्रो यो तामाङको दोकान।
तामाङ समुदायले जति पनि व्यवहार गर्ने सामग्रीहरू जुन चाहिँ हामीले लगाउने है, तपाईँको पसलमा पाइन्छ?
हजुर हजुर हजुर, सबै हाम्रो पसलमा पाइन्छ। हाम्रो पसल चाहिँ जागुन सिभिल मेडिकलको छेउमा छ।
हजुर, उहीँ छै।
हजुर, दोकान अलरेडी छ, हाम्रो पसल छ वहाँनिर।
दर्शकबिन, उहाँको पसल जागुनमा छ। कुन ठाउँमा भन्नुभयो?
जागुन एसटी भेन्सन स्कुल।
हजुर, एसटी भेन्सन स्कुल जागुनको सम्पूर्ण दर्शकहरूलाई हामी भन्नु चाहन्छु, उहाँको जागुनमा पनि उहाँको पसल छ र उहाँबाट नै तपाईँहरूले तामाङ समुदायको विशेष गरेर उहाँहरूको पसलबाट क्रय गर्नुहुन्छ।
कोही भी सामान भेट्नुहुन्छ तामाङको, पूजाको सामग्रीदेखि लिएर लगाउने बिहाहरूको सबै भेट्नुहुन्छ।
अच्छा, कोही पनि। धन्यवाद दादा।
हजुर, thank you.
आउनुहोस्, यसलाई काटिदेऊ।